मर्स्याङ्दीले त्रिशुलीलाई अङ्कमाल गरी तल झरेको, सटह गण्डकले बेणीमा भेटी सप्तगण्डकी पूर्ण गरेको अनि नारायणी कहली हाम्रो विराट जलसागर दक्षिण सरेको। पावन बेणी सङ्गममा चक्रवती शिलाले हाम्रो धरती थामी हरि र हरको गुन्जयमान सङ्गमलाई हेर्दछन् आकाशबाट श्री ब्रह्मा। आउँ यो पवित्र देवलोक झैँ देवघाटको गरौँ पूर्ण परिक्रमा।
ब्रह्मविचारसारपरमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने।
अहिले हामी आँपटारीमा छौँ। आँपटारी भनेको चितवनको एउटा ठाउँ, भरतपुरदेखि थोरै मासतिर काठमाडौँ जाने पृथ्वी हाइवेमा। अब यसै आँपटारीबाट यो हाइवेलाई छोडेर भित्र जान्छ देवघाट। आँपटारी प्रवेशद्वारबाट हामी 2-3 किलोमिटर जति भित्र पस्यौँ र पहिलोपल्ट हाम्रो मार्गमा दायाँपट्टि एउटा आश्रम देख्यौँ, श्री योगी नरहरिनाथ गौ संरक्षण क्षेत्र। यो सबैभन्दा महत्त्वपूर्ण चिज हो देवघाटको। योगी नरहरिनाथ गौ संरक्षण केन्द्र 2039। अब यो गौ संरक्षण केन्द्र साथै चिकित्सालय पनि हो। यसको बारेमा भित्र जाउँ र सम्पूर्ण जानकारी लिँदै लिँदै क्रमशः अगाडि बढौँ।
विक्रम सम्वत 1971 फागुन 17 गते कालीकोट जिल्लाको भण्डारीबाँडा गाउँमा पिता ललित सिंह थापा र माता गौरादेवीको कोखबाट एक बालकको जन्म भयो। ठकुरी वंशका ती बालक बलवीर सिंह महन्त छिप्रानाथको सानिध्यतामा जुम्लाको खलङ्गा, तत्पश्चात बनारस, हरिद्वार तथा मद्रासबाट बीए अनि एसिया भ्रमण गर्दै संस्कृतको अथाह ज्ञान बटुल्दै वेद, वेदान्त, इतिहास, पुरातत्व, पुराणका गहन ज्ञाता बने, साथै कुशल साहित्य सर्जक पनि। उनै महान योगी डाक्टर नरहरिनाथले कुनै कालखण्डमा आवास लिई कोटीहोम गर्नुभएको स्थल हो यो बागेश्वरी आध्यात्मिक परिषद।
यो क्षेत्र एउटा ऐतिहासिक क्षेत्र हो, जहाँ हाम्रो पृष्ठभूमिमा देखिएको जुन मन्दिर छ, यो एउटा ऐतिहासिक मन्दिर बागेश्वरी सरस्वतीको मन्दिर हो। र यो मन्दिर धेरै प्राचीन, पुरानो, यहाँ धेरै कुराहरू यहाँ यो मन्दिरको त पुनः जीर्णोद्धार गरिएको हो र यही ठाउँलाई नै आश्रय मानेर यही ठाउँमा नै बसेर योगी वशिष्ठले यही ठाउँमा बसेर योग वासिष्ठको रचना गर्नुभएको हो भन्ने पनि किंवदन्तीमा त्यो पनि पाइएको छ। र भगवान राम र लक्ष्मण जुन बेला गुरु वशिष्ठको आश्रममा अध्ययन गर्ने भनेर जानुभएको थियो, त्यो आश्रम यही क्षेत्रमा रहेको पनि
योगी नरहरिनाथको पञ्चभाषा विश्वविद्यालय अवधारणा अन्तर्गत योगी नरहरिनाथ संस्कृत गुरुकुलम, गौ संरक्षण क्षेत्र, योग तथा प्राकृतिक चिकित्सालय र 500 भन्दा बढी योगीजीद्वारा सिर्जित पुस्तकहरूको पुस्तकालय सञ्चालित छ यस बागेश्वरी आध्यात्मिक परिषदभित्र।
हो। र अहिले कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने करिब 50-51 जना विभिन्न क्षेत्र विभिन्न भागबाट आएका बटुकहरू अध्ययन गरिरहेका छन् गुरुकुलमा भने। त्यसै गरेर करिब 220 भन्दा बढी गाईको यहाँ चाहिँ संरक्षण गरेको विशाल एउटा गौशाला छ र जसको परिकल्पना योगीजीले नै गर्नुभएको थियो र त्यो गौशालाको अहिले पनि यो संस्थाले संरक्षण र प्रवर्धन गरिरहेको छ र त्यो गौ अर्कको पनि यो संस्थाले बिक्री वितरण, उत्पादन र बिक्री वितरण पनि गरिरहेको।
युगान्तरबाट यहाँ अवस्थित सरस्वती माताको बागेश्वरी मन्दिरमा आएर पूजा अर्चना गर्नाले आवाजविहीनले आवाज पाएको घटना बताउनुहुन्छ प्राचार्य। सँगै रहेको बाईपङ्खी नन्दी, तरासेका ढुङ्गाद्वारा निर्मित विभिन्न पौराणिक संरचना हेर्दा रहस्यमय लाग्दछ परिसरभित्र।
द्वारबाट प्रवेश गर्ने बित्तिकै दायाँपट्टि पछाडि देख्न सक्छौँ एउटा कुटी छ, गोलो किसिमको, योगी नरहरिनाथले बिताउनु भएको हाम्रो जस्तै घर उहाँको भनौँ न। यो वृक्षको मुनि अहिले थोरै संरक्षण गरिएको छ पाताले, तर उति बेला खरको छानो थियो र केही बेराबारा गरेर यहाँ उहाँ बस्नुहुन्थ्यो। र अगाडिपट्टि उहाँले गरेको कोटिहोम स्थल, यज्ञ स्थल पनि छ। ल, यो कुटीमा
बत्ती चाहिँ अखण्ड बत्ती हो, यो चाहिँ अखण्ड बत्ती भयो।
हजुर
यहाँ चाहिँ यो एउटा पञ्चमुखी, यसको जसको चाहिँ माथिपट्टि हाँगा चाहिँ यसरी पाँचवटा गएको छ, त्यो बाहिरबाट देखिन्छ।
पञ्चमुखी, हजुर
यो पञ्चमुखी वृक्ष, यो चाहिँ पिपलको वृक्ष हो, जहाँ चाहिँ राष्ट्रगुरु योगी नरहरि सर्वप्रथम यो क्षेत्रमा आउँदाखेरि उहाँले पहिलो पाइला टेकेर भनौँ पहिलो रात बिसाएको ठाउँ नै यो हो।
हजुर,
र यहाँ चाहिँ कुटी बनाएर त्यस पछाडि चाहिँ यसैमा यहाँ कुटी बनाएर यहीँ नै बस्ने गर्नुभयो। र यो जुन हाम्रो यो देखिएको छ यो आसन चाहिँ उहाँ नै बस्ने गरेको, उहाँ नै रहने गरेको, यो जुन श्री पाँचको सरकारबाट प्राप्त
योगी नरहरिनाथले प्रयोग गर्नुभएको खरौ।
हजुर उहाँले आफैले।
र यतापट्टि छ योगी नरहरिनाथले कोटी होम गर्नुभएको हवन कुण्ड।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हामी हिँड्दै हिँड्दै एउटा गुरुकुलमा आएको छौँ, जुन चाहिँ कन्या गुरुकुल हो, गार्गी कन्या गुरुकुल। यो गुरुकुलमा कन्याहरू मात्रै, यानि कि स्त्रीहरू, साना साना नानीहरूलाई मात्रै पढाइ गरिन्छ, भित्र संस्कृत पढाइन्छ कन्याहरूको लागि स्पेसल गार्गी कन्या गुरुकुल यो देवघाटमा।
ब्रह्मविचारसार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं बुद्धिप्रदं शारदम्।
स्वर्गीय अङ्ग्रुबाबा जोशीद्वारा कामनपा 5 को माली गाउँमा स्थापित गाकगुलाई 72 सालको भूकम्पले बाधा गरेपछि यसै जमिनमा वेद विद्याश्रम सञ्चालन गरिरहनुभएकी भगवती मातासँगको समन्वयमा 2072 सालमा दर्ता भयो यो सार्वजनिक शैक्षिक गुठी। अनि सुरु भयो नेपालकै पहिलो कन्या समावेशी गुरुकुल गार्गी कन्या गुरुकुल देवघाट।
अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा।
75 सालबाट सञ्चालन भएको गुरुकुल हाल कक्षा 12 सम्म सञ्चालन भइरहेको छ। अहिले 92 जना नानीहरू, 53 जिल्लाका नानीहरू आवासीय निःशुल्क सुविधासहित यहाँ संस्कृतको अध्ययन आवासीय सुविधासहित अध्ययन गरिरहनु भएको छ। यहाँको पाठ्यक्रम भनेको गुरुकुलीय पाठ्यक्रम अनुरूप वेद विद्याश्रमले तोकेको पाठ्यक्रम यहाँ सञ्चालन भइरहेको छ। र हाम्रो यो गुरुकुलको आय स्रोत भनेको विभिन्न चन्दादाता, दानदातव्य दिने व्यक्तित्वहरू, अभिभावकज्यूहरू, आजीवन सदस्यहरू रहनुभएको छ। र यो गुरुकुलको भावी उद्देश्य भनेको नारीलाई चेतना दिएर नारीले समाज परिवर्तन गर्नका लागि अहो ठुलो भूमिका निर्वाह गर्ने एउटा महान उद्देश्य छ। र जनजनमा नारीले पनि संस्कृत अध्ययन गर्न हुन्छ भन्ने एउटा व्यक्तित्वमा रहेको, गर्न हुँदैन भन्ने एउटा संस्कार छ, त्यसलाई चाहिँ चिरफार गरेर संस्कृतको अध्ययन, पूर्वीय दर्शनको अध्ययन पनि नारीले गर्न सबल हुन्छन् भन्ने रूपले यो गुरुकुल सञ्चालन भइरहेको छ। र अहिलेको गुरुकुल अब हाम्रो उद्देश्य भनेको शास्त्रीसम्म लाने उद्देश्य संस्थाको रहेको छ।
अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा।
यता चितवनपट्टि नै भएको नदी किनार अब झर्दैछौँ हामी। बेणी सङ्गम, जुन चाहिँ दुई नदीको सङ्गम स्थल, त्रिशुली र गण्डकी।
अन्यच्च ते प्रवक्ष्यामि क्षेत्रं गुह्यं परं मम। सम्भेदो देवनाद्योस्तु समस्तसुखवल्लभः। देवोऽतिव्यतिष्ठन्ति देवा यत्र सः प्रियः।
हामी आयौँ बेणीमा। दुईटा नदी मिसिएको छ, त्रिशुली र गण्डकी। त्यसकै यतापट्टि पूर्वपट्टि हरिकीर्तन वैदिक धर्मशाला छ, एकदमै ठुलो। अब यसैको पछाडिपट्टि एउटा आश्रम छ गुरु कुबेर सुवेदीको, त्यसलाई पनि थोरै निहालौँ र पुल तरेर पारी जाउँ। धर्म दर्शन आश्रम जुन चाहिँ हाम्रा धर्मगुरु श्रद्धेय पण्डित कुबेर सुवेदीको हो। पहिलो लबीबाट हामी अब कतै जाँदैछौँ, के के छ यो आश्रममा निहाल्दै निहाल्दै।
यो चाहिँ हाम्रो
पस्ने बित्तिकै देब्रेपट्टि भोजन कक्ष रहेछ एउटा सानो।
भोजन कक्ष छ, यहाँ चाहिँ प्रसादहरू बन्ने होइन, खाने बस्ने भनेको यहीँ बाहिर भयो, यहीँनिर राखेर खुवाउँछौँ। नभए धेरै भिड हुँदा हामीले बाहिर पनि राखेर खुवायौँ, 400-500 जनालाई पनि खुवाएको पुराणको बेला होइन।
हजुर।
हाम्रो भगवान्हरू यहाँ राखेको छ, राधा माधव भगवान्, साईराम भगवान्, यिनीहरू सब बिहान बेलुका आरती सेवा हुन्छ। अनि हाम्रो कार्यक्रम हुँदाखेरि पुराणहरू पनि यताबाट हो। रामायण जुन 5 महिना भएको थियो, 5 महिनाको रामायण पुराण भर्खरै गणेश पुराण 1 गतेदेखि 11 गतेसम्म साउनमा सकिएको हो।
ए
र यो चाहिँ हाम्रो कुबेर सुवेदी गुरुको आश्रम हो। गुरु झापाकै हुनुहुन्छ होइन।
ओहो।
गुरुले यो 18 पुराण कुबेर सुवेदी गुरुको आश्रम हो। उहाँले चाहिँ 18 पुराण बाहिर विभिन्न धार्मिक क्षेत्रहरूमा भन्दै भन्दै आउनुभएको जुन पुराणहरू यहाँनिर। त्यस पछाडि यो आश्रम 18 पुराण भनिसकेर यो आश्रम यहाँ बनाएको धर्मदर्शन आश्रम र भक्तजनहरू आउँदाखेरि बस्न ओर्नलाई एकदम सहज हुने गरी।
अब भने हामी नदी किनारमै आइपुग्यौँ। एउटा झोलुङ्गे पुल छ, नारायणी नदी भइसकेको छैन, यो त्रिशुली हो, तलतिरबाट नारायणी हुन्छ। र पुल तरेर हामी यो चितवनलाई छोडेर अब पारिपट्टि तनहुँ जान्छौँ र त्यो क्षेत्रको सारा परिसर घुमेर हेर्नेछौँ।
आज 2081 साल श्रावण 20 गते आइतबार साँझ पर्नै लाग्यो। देवघाटका प्रमुख तीन गुरुकुलहरू गलेश्वर सन्यास आश्रम, महेश सन्यास आश्रम र हरिहर सन्यास आश्रम मध्ये यो महेश सन्यास आश्रमको अतिथि कक्षमा आश्रय लिँदैछौँ हामी आजको साँझ।
हामी सप्तगण्डकी र त्रिशुली गण्डकीको सङ्गम बेणीमा आइपुगेको छौँ। सबैभन्दा ठुलो तीर्थस्थलै यही हो हाम्रो देवघाटको। यताबाट गण्डकी बगेर आएको छ र यताबाट त्रिशुली बगेर आएको छ, पछाडि गएर मिसिन्छ। आज श्रावणको तेस्रो सोमबार पनि पर्यो। यहाँ जल चढाउने र पूजापाठ गर्ने दर्शनार्थीको ठुलो भिड छ। यहाँबाट अब हामी यो देवघाटको यात्रा सुरु गरेर तपाईँहरूलाई पुरै देवघाट परिसर घुमाउनेछौँ।
अन्यच्च ते प्रवक्ष्यामि क्षेत्रं गुह्यं परं मम। सम्भेदो देवनाद्योस्तु समस्तसुखवल्लभः। देवोऽतिव्यतिष्ठन्ति देवा यत्र सः प्रियः। गन्धर्वाप्सरसश्चैव नागकन्याः सहोरगैः। देवर्षयः मुनयः समस्तसुरनायकः। सिद्धाश्च किन्नराश्चैव स्वर्गादवतरन्ति।
नेपाले यच्छिवस्थानं समस्तसुखवल्लभं तेभ्यस्तेभ्यश्च स्थानेभ्यस्तीर्थभ्यश्च विशेषतः।
परिक्रमा।
प्र प्रथम, याग यज्ञ, प्रयाग। धरतीमै पहिलो पटक ब्रह्माजीद्वारा यज्ञ गरिएको पावन भूमि देवघाट प्रयाग। कृष्ण गण्डकी विष्णु हरि, सेती गण्डकी महादेव हर, पवित्र हरिहर क्षेत्र देवघाट। स्वर्गबाट देवताहरू साक्षात अवतरित भएर स्नान गर्ने बेणी सङ्गम देवघाट।
यो चाहिँ हाम्रो चाहिँ देवक्रीडा स्थल देवघाट धाम भनेर चाहिँ विभिन्न पुराणहरूमा आउँछन्। देवघाट धामको इतिहासको कुरा गर्ने हो भने यहाँ रहेका ऐतिहासिक, यहाँ रहेको सांस्कृतिक, यहाँ रहेको धार्मिक स्थलहरूको भ्रमण पश्चात नै हामी यसको मूल्याङ्कन गर्न सक्षम हुन्छौँ।
हामीले बेणी धाम घुम्यौँ, जल चढायौँ, पूजा गऱ्यौँ र अब बेणी धामबाट क्रमशः उकालो लाग्दैछौँ। अगाडिपट्टि पग्ला बाबा अघोर आश्रम छ। यो आश्रम हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ। आज यो 2081 सालको श्रावणको तेस्रो हप्ता छायाङ्कन गरिँदैछ। यो भिडियो सोमबारको दिन छ। एकदमै ठुलो भिड छ यहाँ स्नान गर्ने, जल चढाउने, पूजा गर्ने देवघाटमा। बेणी धामबाट ठ्याक्क थोरै मासतिर उक्लिने बित्तिकै पग्ला बाबा आश्रम। एकजना तपस्वी हुनुहुन्थ्यो पग्ला बाबा, उहाँले यही आश्रममा तपस्या गरेर 2047 सालमा उहाँले शरीर छोड्नुभयो र उहाँको जन्म भएको थियो विक्रम सम्वत 1953 सालमा। यो एउटा महत्त्वपूर्ण स्थान हो यो बेणी धामको, यो देवघाटको। अब यो पग्ला बाबा आश्रमबाट हामी माथि जाँदैछौँ, जहाँ चाहिँ वशिष्ठ गुफा र सीता गुफा छ। त्यसको पनि महत्त्व हामी त्यहीँ गएर बुझ्नेछौँ। वशिष्ठ गुफा,
हामी चाहिँ अहिले वशिष्ठ गुफामा आइसकेका छौँ। हाम्रो यता चाहिँ वशिष्ठ ऋषि यता हुनुहुन्छ। यहाँबाट भित्र त हाम्रो यहाँ गुफा रहेको छ। थोरै हो, धेरै छैन। हजुर, यहाँसम्म छ। यहाँबाट भित्र धेरै छ। यहाँ चाहिँ अहिलेको अवस्थामा चाहिँ यहाँसम्म मात्र खुलिएको नागहरू हुनुभएको छ। यहाँभित्र नागहरू बस्नुभएको छ। यताबाट चाहिँ भित्रमा यताबाट खुलिएको भन्ने।
देवघाटको वशिष्ठ गुफा भित्र पसेर वशिष्ठ ऋषिको प्रतिमाबाट पनि अझै भित्र पसेको छौँ हामी, जहाँ चाहिँ शेषनाग र अन्य कुनै शिलाहरू छन्। वशिष्ठ ऋषिले तपस्या गरेको स्थान यही हो। वशिष्ठ गुफाबाट अब सीता गुफातिर जाँदैछौँ हामी। अलिकति तल झरेर एउटा कन्दराको कुनातिर भित्तातिर रहेको छ सीता गुफा।
हामी चाहिँ अहिले सीता गुफामा आएका छौँ। हामी चाहिँ अहिले यहाँ चाहिँ सीताजीले चाहिँ भू समाधि लिनुभएको स्थान भनेर चाहिँ परिचित रहेको छ। यहाँ चाहिँ पहाडको बिचबाट चाहिँ यहाँ चाहिँ आफै भूले चाहिँ जमिनले चाहिँ सर्लक्क सीता मातालाई चाहिँ स्वीकार गर्नुभएको ठाउँ भनेर चाहिँ यहाँ चाहिँ परिचित रहेको छ। यता आउनु होला। हाम्रो यही स्थानबाट चाहिँ लिएको छ। यहाँ चाहिँ सीता माताको प्रतिमूर्ति पनि रहेको छ।
रामायणको युद्ध सकिसकेपछि राम भगवानले सीता मातालाई फर्काएर ल्याउनु भयो, तर त्यसपछि पनि लडाइँ चाहिँ सकिएको थिएन। उहाँले अग्नि परीक्षा लिनुभयो सीता मातालाई। अग्नि परीक्षा भयो, र अग्निले पनि सीता माता शुद्ध नै रहेको प्रमाण दियो। त्यसपछि अब रामले सीतालाई स्वीकार्ने बेलामा सीता माताले मान्नु भएन रामजीसँग जान। उहाँ पृथ्वीको छोरी, पृथ्वीबाट प्रकट हुनुभएको, अब म पृथ्वीसँगै समाहित हुन्छु भनेर यसै स्थानमा उहाँले भूसमाधि भनौँ या आफ्नो माताको गर्भमा फेरि तलै जानुभयो।
महादेव जटाजूटां नीलकण्ठः शिवालयः। श्वेतमङ्गेति या प्रोक्ता मया सम्भूय सागरम्। नानानद्यः समायाता दृश्या दृश्यतया स्थिताः। गण्डक्या कृष्णया चैव या कृष्णस्य तनुर्भवा।
सीता गुफाबाट केही माथि उक्ली हामी गलेश्वर आश्रम तथा गलेश्वर गुरुकुलममा आइपुग्यौँ।
र यहीँ देवघाटको सबैभन्दा प्राचीन आश्रम यो गलेश्वर आश्रम हो। गलेश्वर बाबाले यहाँ आएर यो आश्रमको स्थापना गर्नुभएको हो। त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल हरिहर धाम, यसलाई आदि प्रयाग भनेर पनि चिनिन्छ। भारतमा चाहिँ तीर्थराज प्रयाग भनिन्छ भने यसलाई चाहिँ आदि प्रयाग भनिन्छ। हिन्दूहरूको सबैभन्दा पवित्र तीर्थस्थलहरू जति पनि छन् त्यहाँ सम्पूर्ण क्षेत्रमा यहीँबाट प्रवाहित भएर गएकी गण्डकीले आफ्नो गर्भमा राखेको जुन शालिग्राम छ त्यही शालिग्रामको नै अर्चना, वन्दना र पूजन आदि कृत्यहरू हुने गर्दछन्। चाहे त्यो चारधाम होस्, जुनसुकै मठ मन्दिर होस्, त्यहाँ शालिग्रामको अर्चना हुने गर्दछ। त्यस कारणले यसलाई आदि प्रयाग भनिएको हो। यसको आफ्नै वैशिष्ट्यता छ। र अहिले वर्तमान समयमा देवघाट धाम भन्नाले गलेश्वर आश्रम एउटा पर्यायवाचीको रूपमा पनि देखा परेको छ। यसले चाहिँ यहाँ शिक्षा, स्वास्थ्य र आएका अभ्यागतहरू, तीर्थटनमा आएका व्यक्तिहरूलाई चाहिँ स्वागत गर्ने, घाँस बास र कवासको व्यवस्थापन गर्ने कृत्य गरिरहेको छ। यो देखिरहनु भएको जुन परिसर छ यो चाहिँ गलेश्वर आश्रमको परिसर हो। देखिरहनु भएको जुन मन्दिर छ यो सिद्धेश्वर महादेवको मन्दिर हो र यो चाहिँ 2074 सालमा उद्घाटन भएको हो राष्ट्रपतिज्यूबाट। र यो गलेश्वर आश्रममा चाहिँ गलेश्वर बाबाले स्थापना गरिसकेपछि आशुतोषानन्द दण्डी स्वामी, त्यसपछि परमानन्द स्वामी र हालमा चाहिँ महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले चाहिँ यसलाई संरक्षण सम्वर्धन गरिरहनु भएको छ। र यसको चाहिँ एउटा विद्यालय पनि सञ्चालनमा रहेको छ। परपट्टि श्री वेद वेदाङ्ग विद्यालय छ र यसको अन्न क्षेत्र छ र धर्मार्थ अस्पताल छ, वृद्धाश्रम छ। यस्तो प्रकारले चाहिँ गलेश्वर आश्रम एउटा सामाजिक परोपकारी आश्रमको रूपमा देखा परेको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय चाहिँ वातावरणलाई यसले संरक्षण र सम्वर्धन गरिरहेको छ। यहाँ हामी जस्तै बटुकहरू बसेर चाहिँ संस्कृतिको अध्ययन गरिरहेका छौँ, संस्कृतिको संरक्षण गरिरहेका छौँ। यहाँ अनाथहरूले चाहिँ आश्रय पाइरहेका छन्, वृद्धहरूले चाहिँ आफ्नो जीवनको उत्तरार्धलाई यहीँ आएर बिताइरहेका छन्। हामी जस्ता बटुकहरूले चाहिँ आएर विद्या अध्ययन गरिरहेका छौँ। त्यस कारणले यो चाहिँ एउटा आश्रय स्थल हो, सबैलाई आश्रय दिने भएको हुनाले यो चाहिँ आश्रम भएको र गलेश्वर बाबाले स्थापना गर्नुभएको हुनाले यसलाई गलेश्वर आश्रम भनिएको हो। अब यो आश्रम यति नै सालमा स्थापना भयो भन्ने यसको कुनै त्यस्तो मितिहरू चाहिँ अहिलेसम्म हामीले फेला पारेका छैनौँ। र 2023 सालमा चाहिँ यो विद्यालय स्थापना भएको हो र विद्यालय स्थापना भए सँगसँगै त्योभन्दा अगाडिबाट नै यो आश्रम चाहिँ यहाँ सञ्चालित रहेको कुरा चाहिँ हामीले जानकारीमा प्राप्त गरेका छौँ। र हालमा चाहिँ अब विकास सँगसँगै यसलाई पर्यटकीय गन्तव्य कसरी बनाउन सकिन्छ भन्ने कुरामा आश्रमले चाहिँ आफ्नो ध्यान लगाइरहेको छ। र यसमा विभिन्न मठ मन्दिरहरूलाई चाहिँ जीर्णोद्धार गर्ने, पर्यटकहरूलाई आउँदाखेरि 3 दिनसम्म निःशुल्क रूपमा बसोबासको लागि चाहिँ वातावरण मिलाउने कार्यहरू भइरहेको छ। र यसलाई एक वाक्यमा भन्नुपर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य र संस्कृतिको संरक्षणको केन्द्रको रूपमा चाहिँ गलेश्वर आश्रम रहेको छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
देवघाट परिक्रमा गर्ने क्रममा गलेश्वर धाम हेऱ्यौँ र गलेश्वरद्वारा सञ्चालित वेद वेदाङ्ग पाठशाला पनि हेऱ्यौँ। अबको हाम्रो पालो हो हरिहर सन्यास आश्रमको।
जय गुरुदेव, जय गोरखनाथ।
जय।
बोल बम।
अब यो हरिहर सन्यास आश्रम हरिहर क्षेत्र यस देवघाटमा 40 सालबाट सुरु भएको हो र यसको निर्माण 2051 साल शारदीय दुर्गा पञ्चमीमा यसको उद्घाटन भएको हो। हरिहर सन्यास आश्रम अन्तर्गत अहिले एउटा श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठम छ। यहाँ 6 कक्षादेखि आचार्यसम्म विद्यार्थीहरू संस्कृतमा पूर्वीय दर्शनको अध्ययन गर्दछन्। पूर्वीय दर्शनमा आफ्नो विषयमा दक्ष बनेर यहाँबाट निस्किएर जान्छन्। यो परमानन्द संस्कृत गुरुकुलमा आवासीय रूपमा पढ्ने विद्यार्थीहरूको आवास, भोजन, शिक्षा सम्पूर्ण निशुल्क छ। यहाँ यो आश्रमको वर्तमान पीठाधीश अनन्त श्री विभूषित स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू हुनुहुन्छ। हरिहर सन्यास आश्रममा का विभिन्न क्रियाकलापहरूमध्ये एउटा प्रमुख क्रियाकलाप परमानन्द संस्कृत गुरुकुलमको सञ्चालनको माध्यमबाट पूर्वीय दर्शन, संस्कृत भाषा, संस्कृत शिक्षा, संस्कृत दर्शनको सेवाका साथसाथै वैदिक सनातन परम्पराको श्रीवृद्धि गर्नु नै यसको मुख्य लक्ष्य हुन आएको छ। र यसरी दोस्रो यसको मुख्य भनेको साँझ बिहान देवघाट तीर्थमा धार्मिक तीर्थाटन गर्न आउने अतिथि अभ्यागतहरूलाई एकसाथ भोजन र आवासको व्यवस्था निशुल्क गर्ने हाम्रो परम्परा रहेको छ। हाम्रा गुरु परम्परा छ। हामीले गुरु आज्ञा, गुरुको इच्छालाई पुरा गर्ने यथासम्भव अठोट लिएका छौँ हामी सबैले। यहाँ अतिथिहरूले आवास भोजन पाउँछन् एकसाथको लागि, जोसुकै किन नआओस्, दुखी गरिब राजा रङ्क राष्ट्रपति जो आए पनि यहाँ भोजन पनि एउटै हो, बस्ने आवास पनि एउटै हो। निशुल्क यहाँ भोजन आवासको व्यवस्था छ। यो दोस्रो क्षेत्र भयो। तेस्रो क्षेत्र यहाँ हामीसँग गौ सेवा छ, गाई पालन छ, सब्जी खेती उत्पादन छ। हाम्रा गुरुकुलका विद्यार्थीहरूलाई खेती कसरी गर्ने, गौपालन कसरी गर्ने, भविष्यमा शिक्षा आर्जन गरिसकेपछि गृहस्थ आवास अवस्थामा गएर कसरी गृहस्थ आश्रम सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रारम्भिक ज्ञान दिने लक्ष्यसहित हामीले गौपालन र सब्जी खेती पनि गर्ने गरेका छौँ। यो तेस्रो भयो। त्यस्तै गरेर दैनिक हरिहर भगवानको नित्य पूजा गर्ने गरेका छौँ हामीले। यहाँ हवनसहित बिहान 4 बजेबाट भगवान साम्ब सदाशिवको, नारायणको पूजा हुन्छ। पूजा पश्चात हवन हुन्छ, हवन पश्चात आरती हुन्छ। त्यसपछि विद्यार्थीहरू पठन पाठनतिर लाग्ने गर्दछन्। यो चौथो हाम्रो पूजा भयो। तेस्रो हाम्रो अतिथि सेवा भयो, दोस्रो हाम्रो गौ सेवा भयो र प्रथम हाम्रो पूर्वीय संस्कार धर्म संस्कृतिको रक्षाको लागि पठन पाठन अध्ययन अध्यापन भयो। यहाँबाट पढेका विद्यार्थीहरू देशका विभिन्न क्षेत्रमा गएर त्रिभुवन विश्वविद्यालय अन्तर्गत, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा प्रोफेसर बन्नुभएको छ, चिफ बन्नुभएको छ, सबै बन्नुभएको छ, विद्यावारिधि गर्दै हुनुहुन्छ। अहिले पनि उत्पादन हुँदै हुनुहुन्छ, विद्यार्थीहरू सक्षम हुनुहुन्छ। यो नै हाम्रो गुरुको उद्देश्य थियो र हामी यसैलाई पुरा गर्न तल्लीन भएका छौँ।
हरिहर सन्यास आश्रमलाई मजाले निहालिसकेपछि अब हामी लाग्दैछौँ महेश सन्यास आश्रमतर्फ।
एवं नदी समुद्वेद सर्वतीर्थ कदम्बकं ममाक्षेत्रे समाख्यातं पुण्यं परमपावनम्। वसुधे त्वं विजानीहि देवानामपि दुर्लभम्। यच्च सिद्धाश्रम इति विख्यातः पुण्यवर्धनः। यदा नन्दी शूलपाणि गदनेन पुरस्कृतः। स्थितवान् तद्दिनादेव क्षेत्रं हरिहरात्मकम्।
वैदिक सनातन धर्मको संरक्षण सम्वर्धन गर्ने मूल उद्देश्यले एवं संस्कृत शिक्षाको प्रचार प्रसार गर्ने उद्देश्यले ब्रह्मलीन परमपूज्य गुरुवर श्री 1008 डा स्वामी रामानन्द गुरुज्यूले पवित्र पुण्यस्थल देवघाट धाममा 2050 सालमा स्थापना गर्नुभएको हो। आश्रमको मूल उद्देश्यकै अनुसार अहिले गुरुकुलको सञ्चालन, गोसेवा, अतिथि सेवा र पुस्तक प्रकाशन जस्ता कामहरू गरेर समाजमा आध्यात्मिक पुनर्जागरण गर्ने काम यहाँबाट भइरहेको छ। यसमा पुस्तक प्रकाशनतर्फ कुरा गर्दाखेरि संस्कृत शिक्षाको संस्कृत मूल भएका त्यस्ता ग्रन्थहरूको प्रकाशन गरेर समाजमा आध्यात्मिक जागरण गर्ने मूल हेतुले श्रीमद् भगवद् गीता, श्रीमद् भागवत महापुराण लगायतका पुस्तकहरूको प्रकाशन गर्ने काम भइरहेको छ। यसमा त्यसै गरी रामगीता, त्यसै गरी अध्यात्म रामायण जस्ता पुस्तकहरू पनि यहाँबाट प्रकाशन भइसकेको छ। त्यसै गरी संस्कृत वाङ्मयको मूल रूपमा रहेको वेद र त्यसले बताउन खोजेको उद्देश्यलाई साधारणीकरण गर्ने काम उपनिषदले गर्ने हुनाले उपनिषदको पनि यहाँबाट प्रकाशन भइसकेको छ। अहिले चाहिँ वर्तमानमा कक्षा 6बाट स्नातकोत्तर तहसम्म यहाँ चाहिँ पढाइ हुन्छ। अहिले यहाँ 250 जनाभन्दा बढी विद्यार्थीहरू चाहिँ अध्ययन गरिरहेका छन्। मेरो पछाडि रहेको भगवान आशुतोष विद्येश्वरको चाहिँ मन्दिर हो। यहाँ चाहिँ विद्याको ईश्वर भनेर हामीहरूले शिवजीलाई मान्दछौँ, बुझ्दछौँ र विद्याको साधना गर्नेहरूलाई चाहिँ भगवान शिवको साधना चाहिँ अत्यावश्यक रहेको हुनाले यहाँ चाहिँ महेश सन्यास आश्रममा विद्येश्वर भगवानको स्थापना गरिएको छ। यसमा यो चाहिँ 2062 सालमा चाहिँ यसको समुद्घाटन भएको हो। यसभित्र रहनुभएका भगवान आशुतोषको विग्रह मानिन्छ जुन शिवलिङ्ग, त्यो चाहिँ हामीले नर्मदाको किनारबाट लिएर आएको हुनाले यसलाई नर्मदेश्वर पनि भनिन्छ। र हामीहरूको विद्या समुपासकहरूलाई चाहिँ विद्याको यहाँ दिइरहनु भएकोमा हेतुले हामीले विद्येश्वर पनि यसलाई भनेर बुझ्दछौँ। हामीहरूले चाहिँ वैदिक सत्य सनातन धर्ममा आश्रममा एउटा गोसेवा गर्ने एउटा उद्देश्य रहेको छ। यसमा चाहिँ हामीले सकेसम्म नेपालकै लोकल गाईहरूलाई चाहिँ संरक्षण गर्ने हेतुले यहाँ ती गाईहरू पनि राखिएको छ र त्यहाँ ती गाईहरूबाट लिएका जुन गोरस चाहिँ हामीले छात्रहरूलाई चाहिँ यहाँ दैनिक रूपमा चाहिँ उपलब्ध भएसम्म दिँदछौँ र त्यो दुधलाई चाहिँ हामीले बिहान रुद्राभिषेक गर्ने बेला त्यसको प्रयोग हुन्छ र ऐपछि गुरुहरूलाई, विशिष्ट गुरुहरूलाई चाहिँ दुध दिने काम हुन्छ। अहिले चाहिँ यहाँ आश्रममा 20वटा जति चाहिँ गाईहरू रहेका छन्, साना ठुला गरेर।
अब भने हामी अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण स्थान चक्रवर्ती मन्दिर दर्शनको लागि जाँदैछौँ, जसभित्र रहेको संरक्षित चक्रवर्ती शिलाले प्रत्येक वर्ष आफ्नो आकार वृद्धि गर्ने गर्दछ।
राजा मणिमुकुन्द सेनले ऊ बेला यो देवघाटमा स्नान गर्न आउँदा एउटा शिला भेट्नुभयो, ओमकार आकृति भएको शिला। त्यो शिला ऊ बेला उहाँले यही मन्दिरमा पछाडि ल्याएर स्थापना गर्नुभयो र मन्दिर पनि बनाउनु भयो। जुन शिला प्रत्येक वर्ष उचाइमा या आकारमा केही रूपमा बढ्छ भन्ने मान्यता छ। यो देवघाटको सबैभन्दा महत्त्वपूर्ण स्थान मन्दिर नै यही मन्दिर हो। यो मन्दिरभित्र हामी अब गएर हेर्दैछौँ।
अन्यच्च ते प्रवक्ष्यामि क्षेत्रं गुह्यं परं मम। सम्भेदो देवनाद्योस्तु समस्तसुखवल्लभः। देवोऽतिव्यतिष्ठन्ति देवा यत्र सः प्रियः। गन्धर्वाप्सरसश्चैव नागकन्याः सहोरगैः। देवर्षयश्च मुनयः समस्तसुरनायकः।
देवघाटको सबैभन्दा पुरानो, सबैभन्दा महत्त्वपूर्ण मन्दिर पछाडि रहेको मणिमुकुन्द सेनले भेटाएको जुन चक्रै चक्र भएको एउटा शिला छ, भएको शालिग्राम पूजा गरेर भित्र राखिएको छ। मन्दिरमा ढोगौँ र भित्रको त्यो शिला पनि एकपल्ट निहालौँ।
तेभ्यस्तीर्थभ्यश्च विशेषतः। महादेव जटाजूटान् नीलकण्ठः शिवालयः।
श्वेतमङ्गेति या प्रोक्ता मया सम्भूय सादरम्। नानानद्यः समायाता।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलम तनोहरि। म चाहिँ यो संस्थाको उपाध्यक्ष हो है। आजभन्दा 5000 वर्ष अगाडि मणिमुकुन्देश्वर राजा चाहिँ यहाँ आएर चाहिँ तपस्या गरेर बस्नु भएको रहेछ है। मौलकालीमा चाहिँ आर्मी पल्टनहरू त्यहाँ राखेर अनि यहाँ तपस्या गरेर बस्दाखेरि अनि एउटा माझीले चाहिँ जाल हान्दै गएछन्। जाल हान्दै जाँदाखेरि अनि त्यो यो शालिग्राम, यो भित्रको चाहिँ त्यो शालिग्राम भगवान त्यो जालमा चाहिँ अड्केर आएछन्। आएपछि उसले माछा भनेर ताने, आखिरीमा त्यो शालिग्रामको मूर्ति त्यहाँ भएपछि उसले चाहिँ ढुङ्गो भन्यो, त्यत्तिकै त्यहाँ बाहिर फाल्यो, माछा रहन्छ। ऊ फर्केर माछा मार्ने काम गर्ने उसको अनि गयो। अनि त्यहाँबाट राति उसलाई सपना भएछ। राति सपना भएपछि चाहिँ अनिखेर चाहिँ त्यो माझीले चाहिँ के भनेछ माझीलाई भनेदेखि, ए तैँले मलाई चाहिँ त्यो सङ्गममा को माया मारेछ त्यो यो शिला है, अनिखेर चाहिँ तैँले मलाई त्यो सङ्गमबाट झिकेर चाहिँ बाहिर फालिस् कि मलाई जहाँको तैँलाई त्यहीँ राख, होइन भनेदेखि मलाई एउटा मन्दिर बनाएर मन्दिरमा चाहिँ थापना गरेर मेरो पूजाआजा त्यस्तो गर भनेर चाहिँ त्यो भनेपछि त अब बिचरा बोटे उसले त मन्दिर बनाएर बस्ने उसको क्षमता छैन। अनि खाना राजा यहाँ चाहिँ तपस्या गरेर बस्ने है, अब मणिमुकुन्देश्वर राजा। अनि खाना आएर चाहिँ त्यो बोटेले चाहिँ माझीले यहाँ आएर चाहिँ सरकार यस्तो यस्तो चाहिँ भयो, मैले चाहिँ यसरी चाहिँ माछा मार्नु जाल हान्दाखेरि जालमा यसरी अड्केर आएर चाहिँ त्यो शिला मैले त्यहाँ किनारमा फालेको छु। त्यो किनारमा फालेको अनि खाना मलाई चाहिँ राति सपना भयो, सपनामा चाहिँ यसो यसो भए भनेपछि मैले मन्दिर बनाउनु मेरो क्षमता छैन, अनि मैले चाहिँ हजुरलाई जाहेर गर्न आएँ भनेर भनेपछि अनि खाना चाहिँ त्यो बोटे सँगसँगै अनि राजा मुकुन्देश्वर जानुभयो। त्यहाँ गएर हेर्दाखेरि एकदम चक्रै चक्र भएको, शङ्ख चक्र गदा पद्म त्यस्तो चाहिँ चक्र भएको चाहिँ त्यस्तो चाहिँ शिला देखेपछि अनि खाना राजा पनि चकित भएर भगवान्को चाहिँ दर्शन पाएँ मैले भनेर गदगद भएर अनि खाना चाहिँ त्यो मौलकालीमा चाहिँ उहाँको चाहिँ गढहरू थियो आर्मीहरू, अनि त्यहाँबाट चाहिँ बोलाएर अनि खाना चाहिँ बाजा गाजाका साथ पाल्कीमा राखेर चाहिँ यहाँ ल्याए। राजाले ल्याएर चाहिँ अनि यहाँ चाहिँ यो मन्दिर स्थापना गरेर अनि उहाँले नै यो मन्दिर बनाएको हो।
तीन जिल्लाको सङ्गम चितवन, तनहुँ र नवलपुर। तीन नदीको सङ्गठन त्रिशुली, गण्डकी र नारायणी। तीन देवको महिमा रहेको ब्रह्मा, विष्णु र महेश। तीन उद्देश्य बोकेको शिक्षा, संस्कार र संस्कृति। हामीसँग यति पवित्र देबघाट धाम छ, अनि त हृदयभरि हरिको नाम छ। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। ॐ।
यो पर्यटन क्षेत्रको विकासका निमित्त देबघाट क्षेत्र विकास समितिको स्थापना गरिएको हो। यहाँ खास गरी सङ्गम स्थलमा नुहाउने, स्नान गर्ने तीर्थालु भक्तजनहरू बढी आउने गर्नुहुन्छ र देबघाट क्षेत्रमा माघे सङ्क्रान्ति मेला, साउनमा विभिन्न सोमबारहरूमा, हरेक सोमबारहरूमा लाग्ने बोलबम मेला, त्यस्तै गरी माता तीर्थ औँसी लगायतका चाहिँ पवित्र पुण्य दिनहरूमा, एकादशीको दिनमा, ठुलो एकादशीको दिनमा लाग्ने मेला, यी मेलाहरूमा तीर्थालु भक्तजनहरू देशका विभिन्न स्थानहरूबाट आउने गर्नुहुन्छ। साथसाथै यो पवित्र तीर्थस्थलमा हाम्रो छिमेकी राष्ट्र भारतबाट समेत प्रशस्त मात्रामा तीर्थालु भक्तजनहरू आउने गर्नुहुन्छ।
र पशुपति जाने क्रममा देबघाट धामको दर्शन गरेर मात्रै पशुपतिको दर्शन गर्नुपर्छ भन्ने मान्यता बोक्नुहुने आम तीर्थालु भक्तजनहरू नारायणगढबाट थोरै अगाडि बढिसकेपछि आँपटारीबाट उत्तरतिर लागेर देबघाट धाम प्रवेश गर्नुहुन्छ र यो क्षेत्रको भ्रमण गरेर या स्नान गरेर दर्शन गरेर श्रद्धालु भक्तजनहरू पशुपतिनाथको दर्शनका निमित्त यहाँबाट निस्कनुहुन्छ र त्यसो गर्दा मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने पौराणिक मान्यता अनुसार आम तीर्थालु भक्तजनहरू श्रद्धाका साथ यो क्षेत्रमा आउने गर्नुभएको छ। आज विशेष दिन पनि परेको छ, सोमबारको दिन, साउनको महिना, शिवजीको महिना, शिवजीको बार,